के तपाईँ वा तपाईँले चिन्नुहुने अन्य कोही कोभिड-19 को खोपको सम्बन्धमा के कसो होला भनी चिन्ता लिँदै हुनुहुन्छ? आउनुहोस्, यस सम्बन्धमा हामीलाई प्राप्त केही भिडियोहरू देखाउँछु।
फाइजर भ्याक्सिन निकै प्रभावशाली एवं सुरक्षित रहेको क्लिनिकल ट्रायल तथा अरू आँकडाहरूबाट सूचित गरिएको छ। आफू मात्रै सुरक्षित नभएर आफ्नो परिवार लगत्तै आफ्नो सम्पूर्ण समुदायलाई पनि सुरक्षित राख्नको लागि भ्याक्सिन लिनु अत्यन्त जरुरी छ। गर्भवती महिलाले पनि कोभिड-19 को खोप लिन सक्नुहुन्छ। यसले गर्भवती महिलाको साथै आफ्नो बालकलाई पनि संरक्षण गर्दछ। फर्टिलिटी, मिसक्यारिज तथा ब्रेस्ट फिडिङमा पनि यसको कुनै नकारात्मक असर छैन। 12 वर्षदेखि माथिका बालबालिकामा पनि फाइजर भ्याक्सिन सुरक्षित रूपले दिन सकिन्छ। Pfizer vaccine high risk group अर्थात् वृद्ध वृद्धि, डायबिटिज, मुटु रोग, छाती रोग तथा अरू रोगबाट पीडित मान्छेको लागि पनि सुरक्षित एवं इफेक्टिभ छ। अरू खोप लगाए जस्तो फाइजर भ्याक्सिन लगाएपछि पनि सामान्य लक्षण तथा साइड इफेक्टहरू देखिन सक्छ, जस्तो इन्जेक्सन लगाएको ठाउँमा पाखुरा दुख्ने, सुन्निने, टाउको दुख्ने, थकाइ लाग्ने अथवा रुगाखोकीको साधारण लक्षणहरू पनि देखिन सक्छ। कोभिडको सङ्क्रमणबाट सुरक्षित रहन भ्याक्सिन लगाउनुको साथै अरू रोकथामको उपायहरू अपनाउन पनि जरुरी छ, जस्तो नियमित रूपले हात धुने, फिजिकल डिस्टेन्स मेन्टेन गर्ने, अनुहारमा मास्क लगाउने, यदि कुनै लक्षण देखिएको छ भने तुरन्त परीक्षण गर्ने तथा आइसोलेट गर्ने।
कोभिड विरुद्धको लडाइँमा नेपाली समुदायले सरकारलाई सहयोग पुर्याउने अचुक उपाय भनेको भ्याक्सिनको दुवै मात्रा पुरा गर्नु नै हो। यदि कसैलाई भ्याक्सिन लगाउनु परेमा, भ्याक्सिन सम्बन्धी मेडिकल कन्सल्टेसन लिनु परेमा हामी लगायत अरू कुनै नेपाली संस्थाहरूलाई सम्पर्क राख्नुहोला। लकडाउनको कारण कतिजनाले जब गुमाउनु भएको छ, बिजनेसमा धेरै घाटा परेको छ। यदि अन्य समुदायले जस्तै नेपाली समुदायले पनि भ्याक्सिन लगाएर सहयोग गर्नुभयो भने स्थिति पक्कै पनि सहज हुनेछ। अब ढिला नगरौँ, भ्याक्सिनेसन लगाएर नयाँ वर्षमा नयाँ सुरुवात गरौँ।
अब तपाईँहरूले पक्कै थाहा पाइसक्नुभयो होला, यो चिन्ता लिनुपर्ने विषय होइन भनेर। खोप सम्बन्धी थप जानकारी 0800 28 2926 वा covid19.govt.nz बाट प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।